केही वर्ष अघिसम्म गुमनाम जस्तै थियो यो ठाउँ। वरिपरि जङ्गल, बीचमा चट्टान र त्यसबाट निरन्तर खसिरहने पानीको झरना। तर अहिले दृश्य फेरिएको छ, पर्यटकको चहल पहल बढेको छ। झरना क्षेत्रमा पर्यटन पूर्वाधार निर्माण भइरहेका छन् र बिस्तारै आकर्षक पर्यटन गन्तव्यको रूपमा स्थापित हुँदैछ। यो हो सङ्खुवासभाको चिचिला गाउँपालिका वडा नम्बर 2 र 3 को सीमामा रहेको सिप्रुङमा छाँगा अर्थात् धुवाँ छाँगा। कागुवा खोलाबाट बनेको यो प्राकृतिक झरनालाई चिचिला गाउँपालिकाले पर्यटन गन्तव्यको रूपमा विकास गरिरहेको छ। गाउँपालिकाले बृहत गुरुयोजना बनाएर पर्यटन पूर्वाधार निर्माण थालेपछि झरनाको स्वरूप नै फेरिँदै गएको छ। पर्यटन पूर्वाधार निर्माणसँगै अहिले दैनिक 100 भन्दा बढी पर्यटकहरू यहाँ पुग्न थालेका छन्। गाउँपालिकाको योजना केवल झरना हेर्ने ठाउँ बनाउनेमा मात्र सीमित छैन। यस क्षेत्रलाई किराँत समुदायको संस्कृति, इतिहास र यहाँका किंवदन्तीसँग जोडिएको सांस्कृतिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने पालिकाले लक्ष्य लिएको छ। झरनाभन्दा माथि रहेको नागदहसँग जोडिएको किंवदन्ती स्थानीय किराँत समुदायसँग सम्बन्धित छ। त्यसैगरी यस क्षेत्रको नाम दिदिङ समेत यही खोला, झरना र किंवदन्तीसँग जोडिएको छ। त्यसर्थ यस क्षेत्रलाई गाउँपालिकाले किराँत संस्कृतिसँग जोड्न खोजेको हो। पर्यटन पूर्वाधार निर्माणकै क्रममा यहाँ हालै झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। यसै वर्ष किराँती समुदायको सांस्कृतिक पहिचान चिन्डो पनि राखिएको छ। यसअघि रेलिङ सहितको खुड्किलाहरू निर्माण गरिएको छ। गुरुयोजना अनुसारका संरचनाहरू निर्माणलाई निरन्तरता दिने गाउँपालिकाले जनाएको छ।
पहिलो कुरा त किराँत जातिहरूको एउटा इतिहास बोकेको एउटा चिन्ह, हाम्रो चिन्ह बनाउने हाम्रो चाहिँ स्थापना गर्ने हाम्रो थियो। यो हामीले यो वर्ष गरिसक्यौँ। यो रेलिङ लगायतका अन्य कुराहरू र हाम्रो पुल, झोलङ्गे पुल हाम्रो आउने आगन्तुकहरूको लागि चाहिँ सहज होस् भनेर त्यो हाम्रो प्लानिङमा थियो, बनिसकेको छ। अब हामीले अझै यसलाई थप व्यवस्थित गर्नलाई हामीले जुन यो रेलिङ देख्न सक्छौँ, यहाँबाट चाहिँ हामी झोलङ्गे पुलसम्म जानको लागि थप हाम्रो पदमार्ग, रेलिङसहितको पदमार्ग र अलिकति पारिपट्टि हामीले यसलाई चाहिँ धार्मिक हिसाबमा किराँत जातिहरूको चाहिँ आफ्नो संस्कार संस्कृति अनुसारको चाहिँ त्यहाँ के चाहिँ अब मन्दिर अथवा देवी देवताको थानहरू अथवा मूर्तिहरू राख्ने भन्ने कुराहरू आज हाम्रो सल्लाह सुझाव लिने कुरा पनि थियो, त्यसलाई हामी बनाउने र तत्काल यो वर्ष बनाउनु पर्ने चाहिँ पदमार्गको कुरा एउटा जोड्नु छ भने अर्को हामी जो कि यो पुल झोलङ्गे पुलको मुखै मास्तिर आएपछि एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ हामीले चाहिँ यो सुन्नीमा पारुङ्गा चाहिँ त्यसलाई चाहिँ स्ट्याचु बनाउँ भन्ने कुराहरू यो हाम्रो यो वर्षको प्लानिङमा पनि रहेछ, हामी त्यो गर्ने कुरामा छौँ।
हालै बनेको पुल केवल झरनाको दृश्यावलोकन गर्ने संरचना मात्र होइन, बहुआयामिक उपयोगलाई ध्यानमा राखेर निर्माण गरिएको यो पुलले झरनाको आकर्षण बढाउनुका साथै भविष्यमा वडा नम्बर 2 तर्फ निर्माण हुने पदमार्गलाई समेत जोड्नेछ।
हाम्रो खास कन्सेप्ट चाहिँ त्यो पुलदेखि उता जाँदाखेरि त्यो चिचिला गाउँपालिका वडा नम्बर 2 को देउराली चुच्चे ढुङ्गादेखि यो माथि छ्याङकुटीको ऐना ढुङ्गासम्म जाने पदमार्गको अवधारणा छ। त्यो साथसाथै हामीले यो धुवाँछाँगाको यो एउटा साइडमा एउटा एक खालको गुफा जस्तो ओढार छ, त्यहाँ पनि किराँती सभ्यतासँग जोडिएको एउटा किराँती सभ्यतासँग जोडिने किराँती पहिचानसँग जोडिएको त्यहाँ हामी के भन्छौँ भने कोकेङमा होइन, त्यहाँ कोकेङमा त्यस पछाडि त्यहाँ रहेको चाहिँ किराँती सभ्यतासँग जोडिने मूर्तिहरू मन्दिर बनाउने अवधारणा छ। त्यसमा चाहिँ त्यो गुफासम्म जानको लागि जाने र आउने चाहिँ वृद्धहरूलाई पनि हिँड्न सक्ने खालको पदमार्ग बनाउने हाम्रो एउटा अवधारणा अनुरूप त्यो पुल बनाइएको हो। यो यसो हेर्दाखेरि यो छाँगालाई मात्रै अवलोकन गर्ने नभएर किराँती सभ्यतासँग पनि जोडिएको र यो हिँड्नको लागि पनि यो माथिबाट गाडीको बाटो आउनुभन्दा यो यामदा गाउँ देउरालीबाट पदमार्गबाट आउँदाखेरि चाहिँ लगभग 45 देखि 50 मिनटमा यो धुवाँछाँगा आउन सकिने र जाँदा पनि गाडीभन्दा केही समय चाहिँ छिटो हुने भएकोले त्यो अवधारणाले हामीले यो पुल बनाएको हो।
धुवाँछाँगा दिदिङ गाउँको पुच्छरमा रहेकोले अहिले पनि जिल्ला सदरमुकामबाट यहाँ पुग्न 2 घण्टा भन्दा बढी सवारी यात्रा गर्नुपर्छ। यसकारण कतिपयले सडक पहुँचलाई नै पर्यटन सम्भावनाको मुख्य चुनौतीको रूपमा लिने गरेका छन्। तर चिचिला गाउँपालिकाको योजना भने अहिलेको अवस्थाको सडक पहुँचमा मात्र सीमित छैन। केही महिनाभित्रै छ्याङकुटीबाट झरनासम्म पुग्ने सडकको स्तर वृद्धि भइसक्नेछ। त्यस्तै निकटमै निर्माण हुन लागेको अरुण करिडोर सडकलाई समेत लक्षित गरेर गाउँपालिकाले दीर्घकालीन पर्यटन योजना अघि बढाएको हो। तुमलिङटार तथा खाँदबारीबाट हेलुवा बेसी हुँदै आउने सडक निर्माण भएपछि 1 घण्टा भन्दा कम समयमा धुवाछाँगा पुग्न सकिने गाउँपालिकाको दाबी छ।
भावी दिनमा चाहिँ हाम्रो कम्तीमा यो चाहिँ अब लोयर अरुण, अरुण तेस्रो लोयर अरुणको सडकहरू पनि जुन अरुण कोरिडोर आइसकेपछि हाम्रो सङ्खुवासभा जिल्लाको मात्रै होइन कि हामी चाहिँ कोशी प्रदेशकै विराटनगरदेखि अब चतराली गएको बाटोहरू पनि छिटै जोडिन्छ। र अर्को यो चाहिँ अहिले लोयर अरुणले जुन हाम्रो उता च्यावाबेसी, तुमलिङटार च्यावाबेसीबाट चाहिँ यता बाटो खन्ने कुराहरू अब उहाँहरूको ठेक्का अवार्ड भइसक्यो भन्ने कुरा पनि छ। यसलाई जोड्ने र सँगसँगै यसको पारिपट्टि हाम्रो सिलिचुङ गाउँपालिकासँग समेत लिङ्क गराएर हाम्रो त्यो अरुण कोरिडोरदेखि लगायतका माथि हामी ख्याम्पलुङ गुफासम्म यसमा र शिवधारासम्म जोड्ने यसको इतिहास, यसको चाहिँ मेन चाहिँ यसको चाहिँ एउटा रुट बनाउने पनि हाम्रो एक खालको भिजन छ। लगभग राज्यले पनि त्यो खालको चाहिँ परिकल्पना गरेर त्यो खालको योजना र आयोजनासँग समेत हामीले सल्लाह गरेर यसलाई अझै थप पर्यटन प्रवर्धन गर्ने र यसको इतिहास, किराँतहरूको चाहिँ इतिहासलाई जीवन्त राख्ने कुरामा हामी यसमा लागि परिराखेको छौँ।
चिचिला गाउँपालिकाको पर्यटन योजना धुवाछाँगामा मात्र सीमित छैन। पालिकाभित्र रहेका विभिन्न पर्यटकीय क्षेत्रलाई एउटै सञ्जालमा जोड्ने गरी पर्यटन चक्रिय मार्ग निर्माण गर्ने लक्ष्य समेत लिइएको छ। साबिक दिदिङ गाविस क्षेत्रमा धुवाछाँगामा पर्यटन पूर्वाधार निर्माण भइरहेको छ भने उता साबिकको मत्स्यपोखरी गाविस क्षेत्रमा बहुधार्मिक पर्यटकीय क्षेत्र मत्स्यपोखरीलाई पर्यटन गन्तव्यको रूपमा विकास गर्ने काम गरिरहेको छ। त्यस्तै साबिकका दुई गाविसको सीमा क्षेत्र कप्तानेमा मकालु हिरक पार्क निर्माण भइरहेको छ। पालिकाभित्रका अन्य पर्यटकीय क्षेत्रलाई समेत जोड्दै एउटै पर्यटन सर्किट बनाउने योजना अनुसार काम भइरहेको जनप्रतिनिधिहरू बताउँछन्।
यो धुवाछाँगा भनेकोलाई मात्रै होइन, धुवाछाँगाको शिरमा राई जातिको कन्या चेलीसँग चाहिँ नागराजाले बिहे गरेको भन्ने एउटा पवित्र नागदह छ। यो नागदहलाई चाहिँ हामीले अलिकति यो धुवाछाँगालाई सँगै पर्यटन विकास गरेर लानुपर्छ र यो छाँगालाई मात्रै पर्यटन विकासमा जोड्ने होइन। त्यो नागदह भनेको चाहिँ हाम्रो इतिहाससँग जोडिएको, हाम्रो मानव राई जातिको परम्परा र संस्कारसँग जोडिएको पवित्र नागदह छ र त्यो एकदम वास्तविक किंवदन्ती पनि भएकोले गर्दाखेरि त्यो नागदहको क्षेत्रलाई पनि जोडेर लानुपर्छ। र यता चमेरे गुफा अनि चाहिँ 3 नम्बरको खसुमा भएको चाहिँ यो के अरे खेम्पालुङ डाँडा अनि यो चुचे ढुङ्गा, ठुलो देउराली हुँदै उतापट्टि मच्छे पोखरीको चाहिँ मच्छे पोखरी, बलुथाम, हिरक पार्क लगायतलाई चाहिँ एउटा पर्यटन विकास गर्न चक्रिय पर्यटन पदमार्गको रूपमा विकास गर्नुपर्छ र चिचिला गाउँपालिकालाई भित्र आउने पर्यटकहरूलाई चाहिँ एक दुई दिनसम्म यो हाम्रो प्राकृतिक स्रोत सम्पदाहरूको अवलोकन गर्ने त्यो खालको वातावरण सिर्जना गर्नुपर्छ भनेर पालिकाको तर्फबाट पनि त्यस्तै खालको कार्यक्रमहरू क्रमशः प्लस हुँदै गएको अवस्था चाहिँ छ।
पर्यटन पूर्वाधार निर्माणले प्राकृतिक गन्तव्यलाई मात्रै आकर्षक बनाउँदैन, यसले स्थानीय अर्थतन्त्रलाई समेत चलायमान बनाउने अपेक्षा गरिएको छ। चिचिला गाउँपालिकाले पर्यटन क्षेत्रको पूर्वाधार निर्माण र प्रवर्धन गर्दै भविष्यमा त्यसबाट स्थानीय आय आर्जन बढाउने लक्ष्य लिएको छ। हालको लगानी पछिको आम्दानी भन्ने सोचका साथ अघि बढिरहेको गाउँपालिकालाई स्थानीयको समेत साथ मिलिरहेको छ। निर्माण भइरहेको पूर्वाधारबाट स्थानीय खुसी छन्। पर्यटन बढेसँगै रोजगारी र व्यवसायका अवसर सिर्जना हुने उनीहरूको अपेक्षा छ।
जुन खालको एउटा गाउँपालिकाको पहल तथा यहाँको स्थानीय केही अगुवाई वर्गहरूको चाहिँ पहल कदमीमा जुन खालको एउटा संरचना बनेको छ, जुन संरचनाले चाहिँ साँच्चीकै सङ्खुवासभा जिल्लामा पछिल्लो समयमा युवाहरूको निकै एउटा चाहिँ पर्यटकीय क्षेत्रको एउटा आकर्षणको केन्द्र, एउटा चाहिँ युवाहरूलाई चाहिँ एउटा खुसी इन्जोय दिने चाहिँ एउटा पर्यटकीय प्रबन्धनको लागि चाहिँ एउटा सङ्खुवासभा जिल्लाकै एउटा चाहिँ आकर्षणको केन्द्र यो आर्थिक वर्षदेखि जति पनि एउटा संरचना बन्यो, यसले चाहिँ युवाहरूको चाहिँ एउटा खुसी इन्जोय गर्ने चाहिँ एक खालको केन्द्र बनेको छ भन्ने मेरो ठम्याइ छ। अब बन्ने संरचनाहरूको विषयमा चाहिँ अब थप यसलाई चाहिँ एउटा व्यवस्थापन गरेर जाने, सरसफाइ गर्ने, यो अलिकति यो झाडी जङ्गल अलिकति व्यापक भएको कारणले गर्दा यसलाई ढालफाल गरेर अब आउने संरचना चाहिँ कस्तो बन्ने र यसको चाहिँ भू बनावट अनुसारलाई एउटा चाहिँ नि इन्जिनियरलाई डिजाइन गरेर हामीले एउटा अझ यसलाई आकर्षक बनाउने चाहिँ नि हाम्रो एउटा सोच छ।
चिचिला गाउँपालिकाले आफ्नो क्षेत्रभित्रका पर्यटकीय सम्भावनाहरूलाई पहिचान गर्दै पूर्वाधार निर्माण र प्रवर्धनमा लगानी बढाइरहेको छ। यी प्रयासले गाउँपालिकाको आन्तरिक पर्यटनलाई मात्र बलियो बनाउने छैन, पर्यटकको बसाई लम्ब्याउने, स्थानीय रोजगारी र आय आर्जनका अवसर बढाउने तथा नयाँ पर्यटन गन्तव्य थप्ने आधार समेत तयार गर्नेछ। तर जिल्लामा निर्माण भएका कतिपय पर्यटकीय स्थलहरूमा सुरुवाती चरणमा ठूलो सङ्ख्यामा पर्यटक पुग्ने र त्यसपछि पर्यटकको आकर्षण क्रमशः घट्दै जाने अवस्था पनि देखिन्छ। त्यसैले चिचिला गाउँपालिकाले पर्यटकीय पूर्वाधार निर्माणसँगै पर्यटकहरूलाई पटक पटक आउने वातावरण कसरी बनाउने भन्ने विषयमा पनि दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यक देखिन्छ।